उत्पतिका एकादशि व्रतको दिनमा जरुर खानुस यी चिजहरू, हजुरहरूलाई मालामाल बन्नबाट कसैले पनि रोक्दैन। जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना छ। उत्पतिका एकादशी, एकादशीको उत्पत्ति भएको विशेष दिन पनि मानिएको छ। यो व्रतबाट धेरैले व्रत सुचारू पनि गर्नुहुन्छ र धेरैले व्रत बसेकाहरूले व्रतको पारण अथवा व्रतको साङ्गे पनि गर्नुहुन्छ यो व्रतबाट। त्यसैले गर्दा यदि हजुरहरू पनि व्रत बस्दै हुनुहुन्छ भने अवश्य पनि यो व्रत हजुरका लागि निकै जायज हुन सक्छ। काम पर्द व्रतहरू पनि हुन सक्छन्, सकाम पनि हुन सक्छन् र हजुरको भक्ति बढोस् भनेर पनि हजुरले व्रत बसेको हुन सक्नुहुन्छ। अब हजुरहरू जुन जसरी व्रत बस्दै हुनुहुन्छ त्यसरी हजुरले आनन्दसँग व्रत बस्न सक्नुहुन्छ र भगवानको चरणमा प्रेम गर्दै, भगवानको चरणमा प्रीत गर्दै हजुर अगाडि बढ्न सक्नुहुन्छ प्यारा भक्तवृन्दहरू। तर म एकादशी व्रतको बारेमा अर्को भिडियो, एकादशी व्रतको महिमा, एकादशी व्रत कथाको भिडियो मैले पहिला नै हजुरको साथमा लिएर आइसकेको छु। यो भिडियोमा भने एकादशीको दिनमा हामीले भगवान विष्णु लक्ष्मीलाई के चिज भोग लगाउने त, भगवानलाई हामीले के खुवाउनु पर्छ, यस दिन हामीले भगवानलाई के चढाउन सक्छौँ अथवा व्रत पारायणको दिनमा होस्, द्वादशीको दिनमा पारायण गर्दा होस् अथवा एकादशीको दिनमा हामीले विष्णु भगवानलाई के चढायो भने हाम्रा सम्पूर्ण मनका कथाहरू, व्यथाहरूले राहत पाउनेछन्। सुख शान्ति समृद्धिका लागि हामीले के चढाउनु पर्छ भगवानलाई र भगवानलाई हामीले कसरी खुसी बनाउन सक्छौँ, यसको बारेमा म प्रष्टसँग हजुरहरूमाझ चर्चा गर्दैछु प्यारा भक्तवृन्दहरू। त्यसैले पनि म हजुरको साथमा उपस्थित भएको छु। अब म ढिला नगरिकन अगाडि बढ्न चाहन्छु। 2081 साल मङ्सिर महिनाको 11 गते मङ्गलबारको दिन नोभेम्बर 26 तारिक 2024 उत्पतिका एकादशि व्रत परेको छ। मार्ग कृष्ण एकादशी भनेर यसलाई चिनिने गरिन्छ। मैले सबै कुराहरू हजुरका लागि बताइसकेपछि अब भने म भगवानलाई के खुवाउने त, भगवानलाई के खुवाउँदाखेरिमा यस दिन हाम्रो भाग्य चम्किन्छ, के हामीले भगवानलाई भोग लगाउन सक्छौँ, यसको बारेमा हजुरलाई म स्टेप बाई स्टेप चिजहरू म हजुरका लागि बताउनेछु। हजुरले सबैभन्दा भगवानलाई भोग लगाउने भनेको पहिलो कुरा भनेको पञ्चामृत हो। भगवान विष्णु लक्ष्मीलाई पञ्चामृत यति धेरै प्रिय छ नि, त्यति धेरै प्रिय त हजुरलाई आफ्नो कागको बच्चा पनि हुँदैन। यति धेरै प्रिय मान्नुहुन्छ लक्ष्मी विष्णुजीले पञ्चामृतलाई। त्यसैले गर्दा हजुरले कुनै पनि एकादशी, यो एकादशी मात्रै होइन, हजुरले कुनै पनि एकादशीमा भगवानलाई पञ्चामृत बनाएर भोग लगाउन चाहिँ हजुरले नबिर्सिनुहोला। यसै प्रकारबाट भगवान श्रीकृष्णलाई अब सबैभन्दा प्रिय भनेको दही छ। हजुरले दहीको भोग जरुर लगाउनुहोस्। यदि हजुरको घरमा लड्डु गोपालको सेवा गर्नुहुन्छ, लड्डु गोपाल यदि घरमा हुनुहुन्छ भने हजुरले दहीको भोग चिनी मिलाएर, गुड मिलाएर हजुरले जरुर लगाउन सक्नुहुन्छ। यसो गर्दाखेरिमा हजुरका सम्पूर्ण मनका चाहनाहरू पुरा हुन्छन् भने आर्थिक समृद्धिको योग पनि बन्नेछ। जब भगवान खुसी हुनुहुन्छ तब छप्पर फारेर भगवानले हजुरलाई दिनुहुन्छ। कहिले पनि दुःखमा रुनुपर्ने र सुखमा मात्नुपर्ने अवस्था आउँदैन। जो भगवानको भक्त छ उहाँहरू सुखमा पनि कहिले पनि मात्नुहुन्न र दुःखमा पनि कहिले पनि आत्तिनुहुन्न। त्यसैले गर्दा हजुरले दहीको भोग जरुर भगवानका निम्ति अर्पण गर्नुहोला। अर्को रहेको छ हजुरले एकदमै धेरै भोग लगाउनु पर्ने भगवान विष्णुजीलाई विशेष प्रिय भनेको फलफुलहरू पनि रहेका छन् है। फलफुलमा पनि विशेष तरिकाले पहेँला फलफुलहरू, अझ केला, आहा केरा भयो भने भगवान निकै खुसी हुनुहुन्छ। भगवान विष्णु लक्ष्मीजीलाई हजुरले केराको भोग जरुर लगाउनुहोस्। यदि हजुरले एकादशीको व्रत लिनु भएको छ, लिनु भएको छैन भने कतै मन्दिरमा लगेर पनि हजुरले केराहरू दिन सक्नुहुन्छ। यदि त्यो गर्नुभयो भने हजुरलाई सबैभन्दा छिटो कृपा प्राप्ति हुँदैछ। अझै म छिटो कृपा प्राप्तिका लागि यो पनि भन्ने छु कि हजुरले केरा अलिकति हजुरले जति सकिन्छ आफू सके केराहरू हजुरले गौमातालाई खान दिनुभयो भने भगवान गौमाताको शरीरमा गोपालको वास छ, भगवान श्री कृष्ण विष्णुजीको वास छ र 33 कोटी देवी देवता पनि शरीरमा हुनुहुन्छ। त्यसैले गर्दा हजुरले अझै धेरै यो कलिकालमा गौमातालाई केलाहरू, फलफुलहरू, पहेँला फलफुलहरू यदि अर्पण गर्नुहुन्छ, खाना दिनुहुन्छ भने अवश्य पनि आँटेका ताकेका सम्पूर्ण कुराहरू पुरा हुन्छन् र भगवानलाई भोग लगाई भन्दा पनि छिटो गौमाताको माध्यमबाट हजुरलाई कृपा हुनेछ र भगवानले पाउनुहुनेछ। यो चिज हजुरका लागि एकदमै राम्रो हुन्छ। र सबैभन्दा महत्त्वपूर्ण भनेको मैले हजुरका लागि बताएको छु, विष्णु भगवानलाई पनिर पनि निकै प्रिय छ है। फेरि भगवान विष्णुले पनिर पनि निकै राम्रो मान्नुहुन्छ। हजुरले यस दिन अब विशेष तरिकाले भगवान विष्णुलाई पनिर बनाएर दिन सक्नुहुन्छ। यदि हजुरहरू घरमा हुनुहुन्छ, व्रत बस्न सक्नुहुन्न हैन, व्रत पनि अब हजुरहरू एकदमै बिरामी हुनुहुन्छ, औषधि खानुपर्छ भने अब हजुरले निराहार व्रत बस्न त सक्नुहुन्न, केही न केही ग्रहण गरेर खाएर पनि व्रत बस्नुहुन्छ हजुरले। यस्तो छ भने हजुरले पनिरको भोग लगाएर आफूले पनि ग्रहण गर्नुहोला, नत्र व्रत बस्नुभयो भने त भगवानलाई भोग लगाए भयो हैन, अब त्यो कोही गौमातालाई दिए भयो, गरिब दुखीलाई दिए भयो हैन, त्यो गर्दा हुन्छ। नत्र भने चाहिँ हजुरले विशेष तरिकाले खानै पर्नेछ, बिरामी हुनुहुन्छ, त्यस दिन भोजन गर्दै हुनुहुन्छ भने पनिरको भोग लगाएर हजुरले जरुर विष्णुजीलाई अर्पण गरेर आफूले पनि ग्रहण गर्न सक्नुहुन्छ। यसो गर्दा विष्णु भगवानको कृपा आज मात्रै होइन, भोलि मात्रै होइन, पर्सि मात्रै होइन, सधैँभरि हजुरका लागि मिल्नेछ। यसै प्रकारबाट भगवान विष्णुलाई निकै प्रिय भनेको लड्डु, मोतीचुरका लड्डुहरू छन् भने, जामुनहरू छ भने, बर्फीहरू छन् भने यस्ता मिठाईहरू पनि हजुरले यो एकादशीमा, उत्पत्तिका एकादशीको दिनमा हजुरले भोग लगाउन सक्नुहुन्छ। भगवान यी लड्डुहरू देख्दा निकै खुसी हुनुहुन्छ, निकै हर्षित हुनुहुन्छ र हजुरले ती भोगहरू लगाउँदाखेरिमा भगवानलाई जरुर तुलसी छोडिदिन चाहिँ नबिर्सनुहोला। कुनै पनि भोग लगाउँदा भगवान विष्णु नारायणजीलाई, कृष्णजीलाई, रामजीलाई कुनै पनि भोग लगाउँदै हुनुहुन्छ भने हजुरले तुलसीको पात अवश्य पनि पत्ता हजुरले राख्नुपर्छ। यदि तुलसी नै राख्नुहुन्न भने त्यो अन्न, त्यो भोग भगवानले ग्रहण कहिले पनि गर्नुहुन्न। यो गल्ती हजुरले कहिले पनि नगर्नुहोला। कुनै पनि भोग लगाउँदा तुलसी पत्ता अवश्य पनि, तुलसी अथवा बेलपत्रलाई छोडेर मात्रै हजुरहरू बल्ल भोग लगाउनुपर्छ। धेरैले यो पनि गल्ती गरिराख्नुहुन्छ। यसै प्रकारबाट भगवानलाई निकै राम्रो लाग्ने भनेको मखाने खीरहरू, मखाना राखेर खीरहरू पनि निकै उहाँलाई मनपर्छ। त्यसैले गर्दा हजुरले यस दिन खीर बनाउन सक्नुहुन्छ, साधु सन्तहरूलाई हजुरले खुवाउन सक्नुहुन्छ, जो व्रत बस्नुहुन्न उहाँहरूलाई खुवाउन सक्नुहुन्छ। हजुरले यदि खीर खुवाउनु भयो भने मनका कामनाहरू, मनका चाहनाहरू सम्पूर्ण चिजहरू हजुरका लागि पुरा हुनेछन् र हजुरलाई सुख, शान्ति, समृद्धि र यशस्कीर्तिको प्राप्ति पनि छिट्टै हुनेछ। त्यसैले गर्दा कृपाका लागि यो कर्म पनि हजुरले जरुर गर्न सक्नुहुन्छ। यसै प्रकारबाट भगवानलाई पहेँला मिठाईहरू हजुरले अवश्य पनि अर्पण गरिदिन सक्नुहुन्छ। पहेँला मिठाई मात्रै होइन, पहेँला वस्त्रहरू हजुरले अर्पण गरिदिन सक्नुहुन्छ। यदि पहेँला वस्त्रहरू हजुरले अझ अर्पण गरेर यदि गरिब दुखीहरूलाई दिनुभयो, भगवानलाई अर्पण गरिदिने अनि फेरि गरिब दुखीहरूका निम्ति यदि हजुरले दिनुभयो भने भगवान निकै खुसी हुनुहुन्छ र गरिब दुखी पनि खुसी हुन्छन् र उनीहरूले पनि हजुरलाई विशेष कृपा प्रदान गर्छन्। हजुरले यो उत्पत्तिका एकादशीको दिनमा आफूले सक्ने चिजहरू, जबरजस्ती छैन, सक्ने चिजहरू भगवान विष्णु लक्ष्मीजीलाई यदि प्रदान गर्नुभयो, भगवान श्री कृष्णजीलाई प्रदान गर्नुभयो भने अवश्य पनि कृपा हुनेछ र भगवानको धेरै नै कृपा हुनेछ र धन प्राप्तिका योगहरू हजुरका लागि बन्नेछन् भन्दै यो एकादशीको विशेष भिडियोबाट म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण। उत्पत्तिका एकादशीको सम्पूर्ण देश विदेशमा रहने नेपालीहरूलाई विशेष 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 शुभकामना छ। जय श्री राधे।